अध्यक्ष महोदय, सबैभन्दा पहिला यो संवैधानिक निकायको संरचना निर्धारण समितिले जुन आफ्नो समितिको प्रतिवेदन यहाँ पेश गरेको छ, त्यो समितिका सभापति लगायत सम्पूर्ण सदस्य सभासद मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी जुन विषयमा छलफल गरिरहेका छौँ र यतिखेर मलाई याद भइराखेको छ, नयाँ संविधान बनाउने दायित्व बोकेर यस परिसरमा प्रवेश गर्दा हामी सबैले जाहेर गरेको प्रतिबद्धता हो। अब नयाँ बन्ने संविधानमा आवाजविहीनहरूको भावनालाई पनि समेटिनेछ। पहुँचवालाको मात्र होइन, सामन्तवादी जगमा निर्मित राज्य संयन्त्रले सिस्टमेटिक रूपमा किनारा पार्दै गएका वर्ग, लिङ्ग, जाति, समुदाय र क्षेत्रको हक हितको संरक्षण र अपेक्षालाई सम्बोधन गरिनेछ। तर आज हामी जति विषयमा छलफल गर्दैछौँ, अनुभूति हुन थालेको छ, पहुँच बाहिरै रहेका ती सबैका विषयले उचित स्थान पाउनुको सट्टा कतै यो अझै ओझेलमै पर्ने त होइन। म आग्रह गर्न चाहन्छु, हामी सबै यस विषयमा संवेदनशील बन्न जरुरी छ। राज्यका तीन प्रमुख अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले निर्वाह गर्ने भूमिका र दायित्वले मात्र जनताको अधिकार सुनिश्चित गर्न र सामाजिक न्यायको अनुभूति दिन सक्दैन। त्यस अवस्थामा सरकारको कामको अनुगमन र निगरानी गर्दै जनताको अधिकार सुनिश्चित गर्न र असल शासनको अनुभूति दिनका लागि केही थप अङ्गहरूलाई संवैधानिक निकायको रूपमा व्यवस्था गर्ने प्रचलन विश्वभरि पाइन्छ। त्यही अनुरूप नयाँ बन्ने संविधानमा समावेश गर्नुपर्ने संवैधानिक निकायहरूको पहिचान गरी समितिले छलफलको गर्नका लागि समितिको छलफलको लागि यस सम्मानित संविधान सभामा यो प्रतिवेदन पेश गरेको छ। यस सन्दर्भमा विगतदेखि नै रहँदै आएका निकायहरूलाई फेरि पनि संवैधानिक निकायको रूपमा कायम गरिनुपर्ने आवश्यकता र औचित्यलाई यस समितिले अनुभूति गरेको छ र यसलाई प्रस्तावित गरेको छ। यसप्रति म समर्थन जनाउन चाहन्छु। त्यसका अलावा अरू केही थप आयोगहरू सिफारिस गरिएका छन्, तर ती आयोगहरू थप गरिनुको पछाडिका कारण, आवश्यकता, औचित्यता अनि यसले पुर्याउने योगदान र प्रभाव अध्ययन गर्दा ती सिफारिस गरिएका सबै आयोगहरू संवैधानिक हैसियतमा नै स्थापित हुनुपर्ने हुन् वा होइनन् भन्ने विषयमा कन्भिन्स हुन सक्ने पर्याप्त आधारहरू भेटाउन नसकिएको कुरा म अनुरोध गर्न चाहन्छु। र धर्म, जाति, क्षेत्र र समुदायको आधारमा आयोग बन्ने हो भने यति मात्रै किन, अरू धेरै पछाडि पारिएका वर्ग, जाति, क्षेत्र र समुदायको आयोग पनि माग हुन सक्छ र हामीले त्यसलाई समावेश गर्न सक्छौँ कि सक्दैनौँ, यो प्रश्नको बारेमा हामीले सोच्नुपर्छ भन्ने मेरो आग्रह छ। सामाजिक न्याय, समावेशीकरण, सहभागिता लगायतको कुरालाई व्यवहारिक रूप दिन गरिने सकारात्मक विभेद अथवा एफर्मेटिभ एक्सनको व्यवस्था गर्दा सबै जाति, क्षेत्र, लिङ्ग र समुदायभित्र पनि पहुँचबाट बहिष्कृतमा परेका विपन्न र श्रमजीवी वर्गका जनतालाई पहिलो प्राथमिकता दिनुपर्ने कुरा जनताको सुझाव र प्राय सबै समितिको छलफलमा समेत उठ्ने गरेको छ। तर त्यही वर्ग सम्बन्धित त्यही वर्गलाई समेट्ने श्रम आयोगको बारेमा यहाँ चर्चासम्म पनि गरिएको छैन। म आग्रह गर्न चाहन्छु, श्रम क्षेत्र क्रस कटिङ विषय हो र यो सबै क्षेत्र, सबै जाति, सबै लिङ्ग, सबै समुदायका जनताहरू र त्यो पनि पहुँचबाट बाहिर रहेका, राज्य संयन्त्रसम्म पुग्न नसक्ने र ती श्रमजीवीहरूमध्ये पनि अनौपचारिक क्षेत्रमा सबैभन्दा ठुलो सङ्ख्यामा रहेका र त्यो अनौपचारिक क्षेत्रभित्र पनि महिला, दलित, जनजाति, आदिवासी जो फेरि पनि हाम्रो समाजले विभेदमा पारेको छ, त्यो समुदायको सङ्ख्या ठुलो रहेको त्यो समुदायलाई अथवा त्यो वर्गलाई समेट्ने र त्यहाँको समस्यालाई समाधान गर्नको लागि श्रम क्षेत्रसँग सम्बन्धित रहेर राष्ट्रिय श्रम आयोग बन्नुपर्छ भन्ने कुरा योभन्दा पहिला छलफल हुने क्रममा त्यो जुन श्रम क्षेत्रका त्रिपक्षीय सहयात्रीहरू, सरकार, व्यवसायीहरूको सङ्गठन र श्रमिकहरूको सङ्गठन सहमत भइसकेको र अहिले विद्यमान रहेको श्रम आयोगको सट्टामा त्यसले अर्धन्यायिक हिसाबले काम गर्नुपर्छ भन्ने सहमतिसम्म भइसकेको कुरालाई म यहाँ आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र अब जहाँसम्म यहाँ जेन्डर समानताको कुरा छ, यो एउटा जेन्डर विभेद विश्वव्यापी फेनोमेनाको रूपमा स्थापित हुँदै आएको छ र हामीले अहिले जेन्डर विभेदको कुरो गर्दा अथवा हामी महिला आयोगको चर्चा गरिराख्दाखेरिमा मलाई लाग्छ हामी जुन जुन समुदायको यहाँ कुरा गरिराखेका छौँ, प्रत्येक समुदायभित्र पनि हामीले लैङ्गिक दृष्टिकोणबाट हेर्ने हो भने महिलाहरूका बढी समस्या छन्।
र तर म यहाँ यो लैङ्गिक समस्याको कुरो गरिरहँदाखेरि आजको यथास्थितिमा महिलाहरूका धेरै समस्या छन्, तर हामीले बिर्सनु हुँदैन, सङ्ख्या सानो होला तर तेस्रो लिङ्गीको समस्या महिलाको भन्दा ठुलो हो र भोलिका दिनमा यो लैङ्गिक समस्या महिलाको मात्रै होइन पुरुषको पनि समस्या भएर आउन सक्छ। यसर्थ म राष्ट्रिय महिला आयोगलाई राष्ट्रिय लैङ्गिक समानता आयोगको हिसाबबाट राखियोस् र त्यसभन्दा बाहेकका जति पनि आयोगहरू यहाँ प्रस्तावित गरिएका छन् यी आयोगहरूलाई एउटा जुन अहिले भइराखेको राष्ट्रिय मानवाधिकार आयोग छ र यसले राष्ट्रिय मानवाधिकार आयोगले जति पनि जाति समुदायका कुराहरू छन्, क्षेत्रका कुराहरू छन्, ती कुराहरूलाई समेट्नका लागि त्यहाँभित्र नै विभिन्न डेस्कहरू राख्ने हिसाबबाट जाँदा उपयुक्त हुन्छ र त्यो कतिपय डेस्कहरू अहिले किटानी गर्न सकिन्छ भने कतिपय कुराहरू तत्काल आवश्यकताका आधारमा पनि बनाउन सकिन्छ। तर यसरी यो आयोग बनाइराख्दाखेरिमा म एउटा कुरा अनुरोध गर्न चाहन्छु र त्यसरी जुन आयोग बनाइन्छ त्यसमा लैङ्गिक हिसाबले समानुपातिक सहभागिता र त्यस पछाडि जति पनि यो जाति, वर्ग, समुदाय र क्षेत्रको सन्तुलित सहभागिता कायम गर्ने गरी त्यसलाई गठन गरिनुपर्छ भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। त अध्यक्ष महोदय, म अब यस प्रारम्भिक मस्यौदामाथि आफ्ना केही विचारहरू राख्ने अनुमति चाहन्छु। यस प्रतिवेदनमा उल्लेखित संवैधानिक निकायमा नियुक्त हुन आवश्यक योग्यता अन्तर्गत उच्च नैतिक चरित्र एवं सामाजिक प्रतिष्ठा कायम भएको भन्ने कुरा राखिएको छ र यसको स्पष्टीकरणमा यो संवैधानिक आयोगमा रहने प्रमुख तथा सदस्य हुनका लागि यो उच्च नैतिकता भनेको के हो अथवा चाहिँ सामाजिक प्रतिष्ठाको सन्दर्भमा राज्यले सामाजिक अपराध ठहर गरेको बहुविवाह, छुवाछुत, बालश्रम तथा बाधा र दासतायुक्त श्रमको प्रयोग, महिला विरुद्ध हुने अपराधजन्य हिंसा आदि कुनै पनि अभियोगमा कसुर ठहर नभएको हुनुपर्ने कुरा स्पष्टीकरणमा थपिनुपर्छ भन्ने कुरो म आग्रह गर्न चाहन्छु। त्यसै गरी आयोगको नामको अगाडि सङ्घीय राख्ने भन्ने जुन शब्द राखिएको छ यसको ठाउँमा राष्ट्रिय राख्नु उपयुक्त हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त अध्यक्ष महोदय, समानता नयाँ संविधानको आधार बन्नुपर्छ। नयाँ संविधान पल्टाउँदा हरेक नागरिकले यसमा आफूलाई सम्मानित र समाहित भएको अनुभूति गर्न पाउनु पर्दछ। हामी सबैले भोगेका छौँ, नेपाली समाजमा परम्परा र पितृसत्तात्मक मूल्य मान्यताको जगमा व्यक्ति, परिवार, सङ्घ सङ्गठन र राज्य संयन्त्रमा समेत लिङ्गका आधारमा रहँदै आएको व्यवहार, सोच र प्रवृत्तिगत विभेद अझै कायम छ। अब बन्ने संविधानले कम्तीमा औपचारिक रूपमा यसको अन्त्य गरिनुपर्छ। नयाँ संविधानको हरेक शब्द, वाक्य र धाराहरू पढ्दा सबैले समानताको अनुभूति र अपनत्व अनुभूति गर्न पाउनु पर्दछ। यो नयाँ संविधान लेखन प्रक्रियाको एउटा महत्त्वपूर्ण लक्ष्य र समानतामूलक समाजको पक्षपाती हरेक नागरिकको अपेक्षा हो भन्ने मलाई लाग्दछ। तर यो समितिको प्रतिवेदनमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनादेखि नै राष्ट्र प्रमुख पदलाई नामाकरण गर्ने प्रक्रियासँगै नेपाली महिलाहरूले अपनत्व अनुभूत गर्न नसकेको र समानताका पक्षमा रहेका अन्य समुदाय समेतले सहजता महसुस गर्न नसकेको राष्ट्रपति शब्दको ठाउँमा राष्ट्राध्यक्ष हुनुपर्दछ भन्ने कुरा उठिरहेको सन्दर्भमा समेत ध्यान पुग्न नसकी यस प्रतिवेदनमा ठोकुवाका साथ राष्ट्रपति उल्लेख गरिएको छ। यस कुराले नयाँ बन्ने संविधानमा प्रयोग हुने भाषा समेत पनि परम्परागत सोच र प्रवृत्तिबाट मुक्त हुन सक्ला वा नसक्ला भन्ने प्रश्न उब्जाएको छ। म आग्रह गर्न चाहन्छु, प्रतिवेदनलाई अन्तिम रूप दिने क्रममा यो र यस किसिमका जेन्डर पूर्वाग्रही शब्दहरू परिवर्तन गरिनुका साथै नयाँ बन्ने संविधानमा प्रयोग हुने शब्द, शब्दावली र भावना सबै लिङ्ग, वर्ग, जाति, क्षेत्र र समुदायले अपनत्व र स्वामित्व अनुभूत गर्न सक्ने किसिमको बनाइने कुरामा ध्यान दिइयोस्। त अन्तमा अध्यक्ष महोदय, अवधारणा लेख्ने क्रममा कतिपय स्थानमा केही शब्दहरू छुटेको र केही फरक परेको कुरालाई ध्यान दिइयोस् भन्ने कुरामा म आग्रह गर्न चाहन्छु र फेरि पनि यो प्रतिवेदनलाई समितिले पुनः एकपटक ध्यानपूर्वक अध्ययन गरेर यस छलफलबाट प्राप्त भएका उचित सुझावहरूलाई समेत समावेश गरेर अन्तिम रूप दिन सके यो पूर्णताको नजिक पुग्न सक्नेछ भन्ने अपेक्षाका साथ फेरि पनि समितिलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य श्री पुष्प विक्रम मल्ल 20 मिनेट।